तर्क प्रस्तुत गरिदिएकोमा। अब म कक्षा 10 की छात्रा अनुजा भण्डारीलाई विपक्षीको तर्फबाट अर्थात् सम्पत्ति दिने महानको तर्कबाट आमन्त्रित गर्न चाहन्छु।
धन नै छ सर्वस्व, धन नै छ जाति, धन नै छ सर्वस्व, धन नै छ जाति। धनैकै कारणले आज मानिसहरू भएका छन् विश्वमा प्रसिद्ध र ख्याति। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आज यस सभामा उपस्थित सभाध्यक्ष महोदय, निर्णायक मण्डलमा बस्नुभएका निर्णायक गुरुहरू, मेरा शिक्षक शिक्षिका र अन्य मित्रहरूमा मेरो न्यानो अभिवादन। आज यस पुष्पाञ्जली 2080 साल यस पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयमा हुन गइरहेको यस वादविवाद प्रतियोगितामा म आफूलाई भाग्यशाली सहभागी ठान्दा आफूलाई धेरै नै भाग्यशाली ठान्छु, किनभने आज यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ सम्पत्ति दिने आमा बुवा भन्दा शिक्षा दिने आमा बुवा महान। म त यो ठान्दिनँ, किनभने शिक्षा दिने आमा बुवा भन्दा सम्पत्ति दिने आमा बुवा नै महान हुन्। किनभने धन यस्तो शब्द हो, धन दुई शब्दले बनेको यस्तो शब्द हो जसले यो संसार परिवर्तनका निम्ति धेरै ठुलो भूमिका खेलेको छ। धनीले गर्दा आज यो संसार बाँचेको छ। धनैका कारणले आज मानिसहरू, धनैका लागि मानिसहरू आज झगडा गर्छन्, कलेश गर्छन्। के धन महत्त्व छैन र? धन त्यति महत्त्व छैन भने मानिसहरू किन झगडा गर्छन्? किन यो संसारमा विश्वयुद्ध भइरहेको छ? धनीका कारणले आज मानिसहरू विश्वमा प्रसिद्ध भएका छन्। महान महान नेता लक्ष्मीप्रसाद देवकोटालाई के चिन्नु भएको छ? उहाँ नेपालबाट भारतमा जाँदाखेरि उहाँलाई कसैले चिन्दैन थियो। के उनी शिक्षित थिएनन् र? उनको शिक्षा के त्यतिखेर काम लाग्यो? तर इलोन मस्कलाई यो विश्वमा सबैले चिन्छन्। किन चिन्छन्? उसको शिक्षाले कारणले चिन्दैनन्। ऊ धनी छन्, धनकै कारणले उनलाई सबैले चिन्छन्। उनी पहिला शिक्षित छन् कि धनी छन् भनेर हेर्दैन, उनी धनीकै कारणले शिक्षित पनि छन्। मेरो पूर्ववक्ता साथीले भन्नुभएको थियो, शिक्षा भएपछि मात्र धन हुन्छ, जब धन हुन्छ तब मात्र शिक्षा हुन्छ। के यहाँ कोही छ जो छात्रवृत्ति शिक्षा पैसा बिना तिरेर पढ्न आएको छ? अनि किन महत्त्व दिइन्छ र शिक्षालाई त्यति? हामी धन भएकै कारणले त आज यहाँ पढ्न आएका छौँ। हामीसँग यस्ता धेरै विशिष्ट उदाहरणहरू छन्। हामीले शिक्षा बिना आफ्नो जीवन चलाउन सक्छौँ, तर धन बिना चलाउन सक्दैनौँ। जब कोरोना भाइरस आएको थियो तब मान्छेहरू एक छाक खाना खानलाई पनि कति तर्सिन्थे, त्यतिखेर शिक्षा काम लागेको थियो? धनै काम लागेको थियो नि, हो कि नै? धनले गर्दा आज मानिसहरू जीवित रहेका छन्। धनैकै कारणले आज मानिसहरू यो विश्वमा आफ्नो छवि बनाउन प्रसिद्ध छन्। धनैकै कारणले गर्दा आज मानिसहरू यहाँ जिउँदो छन्। धनैका कारण, धन नै हाम्रो सर्वस्व हो। धनले गर्दा आज मानिसहरू यहाँ जीवित छन्। हामीलाई आमा बुवाले शिक्षा दिनुको सट्टा धन दिएको भए आज हामी यहाँ हुन्थेन। हामीले 15-16 वर्षदेखि बेन्चको एउटै ठाउँमा 6-6 घन्टा कुप्रिएर ढाड कुप्राएर बस्नु पर्थेन। हामीसँग धन हुन्थ्यो भने के बस्नु पर्थेन? धनले गर्दा त आज हामी जीवित छौँ। धन बिना हामी यहाँ केही गर्न सक्छौँ? धनले गर्दा आज हामी यहाँ जीवित छौँ। धन नै हाम्रो सर्वस्व हो। आज हामी विश्वको थुप्रै उदाहरणहरू लिन सक्छौँ। मान्छे शिक्षाले होइन, धनले मात्र चिनिन्छ। धनले गर्दा आज मानिसहरू यहाँ उपस्थित छन्। मेरो पूर्ववक्ता साथीले भन्नुभएको थियो, न शिक्षा साटिन, शिक्षाको सट्टा हामी धन दिन्छौँ। त्यस समय त्यही नै साट्नलाई पनि त हामीलाई धन चाहिन्छ, चाहिन्छ कि नै? भन्ने बेला चाहिँ शिक्षा महान भन्ने, आफ्नो फेसबुकको बायोमा चाहिँ मनी is everything लेख्न मिल्छ। त्यस्तो किन त? शिक्षा, मलाई लाग्दैन शिक्षा त्यति महत्त्वपूर्ण छ, किनभने शिक्षाभन्दा ठुलो भूमिका यो संसारमा धनले गरेको छ। धनले कारण मानिसहरू जीवित छन्। धनका लागि मान्छेहरू परिश्रम गर्छन्, शिक्षा पाउँछन्। शिक्षाले के गर्छ